कार्यक्रम साहित्य सृजना। नमस्कार, कार्यक्रम साहित्य सृजनाबाट प्राविधिक मित्र कृष्ण शर्मा अनि यो डम्बराचार्यको। श्रोता, कार्यक्रम साहित्य सृजना तपाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र सुर्खेतको एफएम ब्यान्डमा 100 र 103 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने अनलाइनमा www.onlineradionepal.gov.np, radio Nepal सुर्खेतको फेसबुक लाइभ र रेडियो नेपालको मोबाइल एप्स मार्फत पनि संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। कार्यक्रम साहित्य सृजनामा हामीले साहित्यका विविध विधामा चर्चा परिचर्चा गर्नुका साथै साहित्यका क्षेत्रमा कलम चलाउँदै आइरहनुभएका स्रष्टा एवं सर्जकसँग गरिएको कुराकानी तपाईलाई सुनाउने गर्छौं। त्यस्तै तपाईले हामीलाई कार्यक्रममा पठाएका सृजनाहरू पनि हामीले कार्यक्रम मार्फत वाचन गर्ने गर्छौं। आजको कार्यक्रम साहित्य सृजनामा रोल्पाको खुङ्रीमा 2021 साल असारमा जन्मनुभई हाल काठमाडौँलाई आफ्नो कर्मथलो बनाउनुभएका दायित्व वाङ्मय प्रतिष्ठान काठमाडौँको आजीवन सदस्य, राप्ती साहित्य परिषदको आजीवन सदस्य, रोल्पा विकास समाज काठमाडौँको संस्थापक कोषाध्यक्ष, 2061मा बाल कविता संग्रह इन्द्रेणी प्रकाशनका साथै 2079मा गीत साइली सलल, 2080मा ओगिल्जा आत्मकथा संग्रह र 80मै राप्तीका अलग शब्दहरू आफ्ना पाठक तथा श्रोताहरूमाझ पस्किसक्नुभएका साहित्यकार एवं सर्जक अमर अधिकारीसँग गरिएको कुराकानी लिएर हामी तपाईमाझ उपस्थित भइसकेका छौं। कार्यक्रम साहित्य सृजनामा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत तथा अभिवादन। श्रोता, कार्यक्रम साहित्य सृजनामा आज हामीसँग साहित्यकार एवं सर्जक अमर अधिकारी हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँ हाम्रो स्टुडियोमा आइपुगिसक्नु भएको छ। कार्यक्रम साहित्य सृजनामा तपाईलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम, एकदम आराम छु। यहाँहरूको
हामी पनि एकदमै ठिकठाक छ। अब कार्यक्रम साहित्य सृजनामा आज हामी छौँ। अबको करिब करिब आधा घण्टा यहाँसँग यहाँका अनुभूतिहरू, यहाँहरूले सृजना गर्नुभएका विभिन्न सृजनाहरू हामी सुन्नेछौँ र कुराकानी गर्नेछौँ। वास्तवमा यो साहित्य भनेको चाहिँ के हो? यहाँबाटै कुराको सुरुवात गरेँ मैले।
साहित्य खासमा चाहिँ प्रकृतिसँग नै नजिक नजिक नै हुन्छ। प्रकृति, डाँडाकाँडा, खोला नाला, साहित्य प्रेमसँग पनि सम्बन्धित हुन्छ। साहित्यका विभिन्न पाटाहरू छन्, त्यो कविताहरू, निबन्धहरू, त्यसपछि अहिले त गजल, मुक्तकहरू, हाइकुहरू पनि आइसकेका छन्।
हजुर, गेडी पनि आइसकेका छन्।
हजुर, हजुर, गेडी पनि आइसकेका छन्।
हजुर।
तिनीहरू मार्फत जनचेतना जगाउने, जनताहरूले घचघच्याउने, सरकारमा बस्नेहरूलाई पनि व्यङ्ग्यात्मक रूपले केही सचेत, नरम किसिमले सचेत गराउने एउटा माध्यम पनि हो साहित्य। साहित्यमा अब रमाउन सक्ने मान्छेहरू छन्, धेरै छन्, धेरै छन्। कतिपयलाई त रुचि नै हुँदैन, तर धेरै छन् साहित्यमा रमाउनेहरू।
हजुर। साहित्य र सङ्गीत बिनाको जीवन निरस हुन्छ भनिन्छ।
एकदम, एकदम हो।
हैन? हजुर।
सङ्गीतमा त
धेरैले मन पराउनुहुन्छ, धेरैलाई मन पर्छ। सृजना गर्न नसके पनि सुन्न चाहिँ मन पर्छ मान्छेलाई, पढ्न मन पर्छ, हैन? अब यो हामीले कार्यक्रमको कुराकानीको सुरुवात त यो साहित्य के हो भन्नेबाट चाहिँ गर्यौं। तर तपाईँ यहाँको पूर्ण परिचय एकचोटि हाम्रा श्रोताहरूलाई दिनुहोस् न।
मेरो नाम अमर अधिकारी।
हजुर।
तत्कालीन प्युठान जिल्लाको खुङ्रीमा 2021 साल असार 23 गते जन्मेको हुँ। पछि त्यो खुङ्री गाउँ चाहिँ 32 सालमा रोल्पामा गाभियो।
हजुर।
अनि म एसएलसी दिएपछि 2040 सालमा काठमाडौँ छिरेको अहिले 40 वर्ष नै भयो।
ए, हजुर।
40 वर्ष नै भयो। उता काठमाडौँ गएपछि मैले केही लोकल राप्तीका शब्दहरू पनि मैले करिब करिब सुरुमै मैले औषधि पसलमा गएर काँसोको ओक्तो छ साउजी भन्दाखेरि ती साउजीले न काँसो बुझे न ओक्तो बुझे। अनि पहिले मैले इसारा गरेपछि मैले चाहिँ औषधि पाएँ। अनि म बिस्तारै बिस्तारै यतातिरका शब्दहरू बिस्तारै छोड्दै छोड्दै गएँ, उतातिरका शब्दहरूमा जमेँ, रमाउँदै गएँ। हजुर, त्यही किसिमले राप्तीका शब्दहरू जन्मिएको हो किताब।
हजुर।
अनि ओगिल्जा आत्मकथा सङ्ग्रह चाहिँ मैले जीवनमा भोगेका दुःख सुख सङ्घर्षका कथाहरू समेटिएको हो त्यो चाहिँ।
हजुर, हजुर। अब यहाँले यो साहित्य क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो?
मेरो 2053 सालमा गोरखापत्रमा भाग्य र कर्म शीर्षकको एउटा कथा छापिएको थियो। त्यो कथाका पात्रहरूमा चाहिँ भ्रष्टाचारमा लिप्त कर्मचारी र इमान्दार कर्मचारी बीचमा तुलना गरिएको छ। म सुरुमै नेपालमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा नै साहित्य मार्फत कलम चलाउँदै आएको छु विशेष गरी।
ए हजुर, एकदम राम्रो।
हजुर, त्यो अनि कान्तिपुर पत्रिकामा पनि कविताहरू प्राथमिकताका साथमा प्रकाशन हुन्थे।
हजुर।
अरू अरू पत्र पत्रिकाहरूमा पनि हुन्थे मेरा।
हजुर, यहाँको पहिलो साहित्यिक सृजना चाहिँ कुन हो, स्मरण छ?
साहित्यिक सृजना भन्नाले कृति?
कृति होइन, यहाँले चाहिँ कुन विधामा चाहिँ कलम चलाउनु भयो र सुरुमा चाहिँ के लेख्नुभयो?
कथा नै हो मेरो।
ए, पहिला कथा नै लेख्नुभयो यहाँले।
त्यसपछि कविता, अनि व्यङ्ग्यात्मक लेख, अनि समसामयिक लेखहरू पनि लेखेँ।
हजुर, हजुर, हजुर हजुर।
अहिले दिनमा 4वटासम्म लेखहरू प्रकाशन हुन्छन् भएको रेकर्ड छ मेरो। अहिलेसम्म नेपालमा त्यसरी एकै दिन 4वटा लेख प्रकाशन हुने लेखकहरूको मैले नाम अहिलेसम्म सुनेको छैन।
एकदमै राम्रो, एकदम उत्कृष्ट कार्य गर्नुभएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, अब यसरी चाहिँ यहाँ यो कुन धारमा रहेर लेख्नुहुन्छ यहाँले सृजना साहित्य?
सृजना धार त त्यही हो, विकृति विसङ्गतिका केन्द्रबिन्दु बनाएर त्यसले चिरफार गर्ने किसिमले लेख्छु।
ए हजुर, कस्तो कुन परिवेशमा लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ, समय कसरी मिलाउनुहुन्छ?
म त 2 वर्ष हुन लाग्यो रिटायर भएको, नेपाल सरकारको जागिरमै थिएँ म।
हजुर।
त्यसपछि साथीहरूले पनि सोध्थे कि रिटायर भएपछि के गर्छस् भनेर साथीहरूले चिन्ता गर्थे। तर मैले योजना बनाइसकेको थिएँ कि म साहित्यमा लाग्छु, म कलम चलाउँछु, म लेख्छु, पढ्छु पनि, अनि बाँड्छु, ज्ञानहरू पनि बाँड्छु भन्ने किसिमले म तयारी थिएँ। रिटायर भए लगत्तै मेरा दुईटा कृति निस्किए।
पहिलेदेखि लेखेर राख्नु भएको थियो?
पहिलेदेखि, हजुर हजुर, पहिलेदेखि सङ्कलन गरिराखेको थिएँ।
हजुर, जे होस् आफ्ना सृजनाहरू सङ्कलन गर्दै गर्दै राखेर अहिले कृतिको रूपमा चाहिँ प्रकाशन गर्नुभयो यहाँले। अब यसरी यहाँले लेख्ने सृजनाहरूमा चाहिँ वास्तवमा के कुरा चाहिँ समेटिएको हुन्छ, समाजको के यथार्थ चाहिँ त्यहाँ चित्रण हुन्छ?
विशेष गरी म प्राकृतिक चिजहरूमा बढी केन्द्रित हुन्छु।
हजुर।
कतिपयले चाहिँ मलाई सहरिया भनिदिए भनेदेखि मेरो चित्त दुख्छ।
हजुर।
म गाउँघरमा डाँडा काँडा, खोला नाला त्यतातिर विचरण गर्छु धेरै गाउँतिर आएको बेलामा।
हजुर।
त्यही भएर म प्रकृतिसँग नजिक छु र त्यही हो, प्रशासनमा अलिकति विकृति विसङ्गति त्यस्ता कुराहरू, नचाहिने कुराहरूका विरुद्ध पनि कलम चलाइरहन्छु, साहित्य मार्फत त्यताबाट घचघचाउँछु। केही सुधार पनि भएको छ। मेरो एउटा लेखले सिंहदरबारभित्र व्यापक परिवर्तन भएको छ।
एकदमै राम्रो काम है।
हजुर, धन्यवाद।
साहित्यले परिवर्तन सम्भव छ भन्ने कुरालाई यहाँले चरितार्थ गर्नुभयो।
एकदम, हजुर
होइन? हजुर हजुर। के वास्तवमा साहित्यबाट समाज परिवर्तन सम्भव छ त? यहाँले के ठान्नुहुन्छ? अब एउटा त चरितार्थ गरिहाल्नुभयो होइन, सिंहदरबारको कुरा, अन्य कुराहरू पनि त्यस्तो केही उदाहरणहरू छन्?
मान्छेलाई सत्मार्गमा डोर्याउने एउटा पाटो, एउटा माध्यम साहित्य पनि हो। गर्नुपर्ने, गर्न नहुने कुराहरू त्यसमा स्पष्टसँग झल्किन्छ साहित्यबाट।
हजुर।
जस्तै एउटा उदाहरण दिउँ, कर्मचारीहरूमा जो साहित्यप्रति आबद्ध हुन्छ त्यो कर्मचारीमा भ्रष्टाचार गर्ने, नचाहिने कामहरू गर्नेतिर उसको ध्यान हुँदैन, उसको हृदय कोमल हुन्छ। हजुर, त्यही भएर सुधार चाहिँ त्यहाँ हुन्छ र समाजकामा पनि केही कुराहरू सुधार्नको लागि साहित्यले चाहिँ गरेको हुन्छ, भूमिका, अहम भूमिका खेलेको हुन्छ।
अब यो त यहाँका कृतिहरूले समाजमा पार्ने परिवर्तनका कुराहरू भए। अब यहाँले दायित्व वाङ्मय प्रतिष्ठान काठमाडौँमा बसेर अहिले पनि काम गरिरहनु भएको होला?
हजुर, त्यहाँ सक्रिय छु, सदस्य नै छु। हजुर, बेला बेलामा त्यहाँ जान्छु।
सदस्य हजुर हजुर। के छ रोल्पाको बसाई र त्यतिखेरको साहित्यको माहौल र अहिले काठमाडौँको बसाई र त्यहाँको माहौलमा चाहिँ के अन्तर पाउनुभयो?
अन्तर त त्यति बेला अब रोल्पा त धेरै पिछडिएको जिल्लामा गनिन्थ्यो।
हजुर।
काठमाडौँमा गएपछि मैले धेरै कुराहरू सिक्न पाएँ, जान्न पाएँ। अनि अहिले फेसबुकमा धेरै सक्रिय पनि छु। जिल्लावासी गाउँवासीहरूलाई मजाले मनोरञ्जन सन्देश दिने, विशेष गरी सन्देश दिने कामहरू चाहिँ मैले गरिराखेको छु।
दिने, सन्देश दिने, हजुर, कहिलेकाहीँ लाग्दैन म रोल्पै बस्नुपर्ने थियो, रोल्पाका लागि चाहिँ केही गर्नुपर्ने थियो भन्ने चाहिँ यहाँलाई आउँदैन?
एकदम लाग्छ।
लाग्छ, त्यो लाग्छ। म आइरहन्छु पनि, जिल्लामा आइरहन्छु पनि, घुम्छु गाउँठाउँ। अनि साथीभाइले पनि अब आफन्तहरू पनि गर्छन्, किन खर्च गरी गरी किन घुम्छस्, किन डुल्छस्, अब बस्ने, आराम गर्ने, खाने, अब गर्ने, किन हिँडिरहेको छस् भनेर भन्नुहुन्छ है। तर म चाहिँ उहाँहरूले भनेको म सुन्दैन र आफूले जता आनन्द हुन्छ त्यता बरु 2-3 घन्टा हिँड्नु किन नै परोस्, म चाहिँ यसो डुल्ने, प्रकृतिसँग रमाउने त्यस्तो काम गर्छु र जिल्लालाई माया पनि गर्छु। जिल्लामा समाजसेवाका काम काठमाडौँ बसेर पनि यतातिर जस्तै सामाजिक कुनै मन्दिर बनाउनु पर्यो भनेदेखि, कुनै क्लबले सहयोग गर्नु पर्यो भनेदेखि आफूले आफू त्यति आर्थिक रूपमा सबल नभए पनि जिल्लाको लागि केही गरिराखेको छु मैले।
एकदमै राम्रो। जे होस्, जिल्लामै नबसे पनि जिल्लाको माया र अपनत्वले चाहिँ छोडेको छैन।
एकदम एकदम, हजुर।
हैन? अब एकैछिन कुराकानीलाई थाँती राखेर यहाँको एउटा सृजना सुनौ, के सुनाउनुहुन्छ?
सृजना, मेरो वाचन क्षमता चाहिँ खासै केही पनि छैन।
हजुर।
सृजना त्यस्तो सुनाउन लागेको मैले कण्ठ पारेर नै आएको छैन।
हजुर।
म्याडमले अब त्यो मेरो पुस्तक पढेर त्यहीबाट चाहिँ थाहा पाउनुहुनेछ। हजुर, मेरो गीत पनि सुनिदिनु होला।
एकदमै। हजुर हजुर। अब यहाँले यो एउटा आफ्नो कृति प्रकाशन गर्नुभएको रहेछ पहिल्यै 2061मा बाल कविता संग्रह इन्द्रेणी। यसमा चाहिँ कतिवटा कविता यहाँले संग्रहित गर्नुभएको छ?
त्यसमा 36वटा कविताहरू छन्।
हजुर।
त्यसमा आफूले बाल्यकालदेखि गाउँमा रहँदाका घटनाहरू त्यसमा धेरै चित्रण गरिएका छन्। जस्तै आमासँग अब धान कुट्न गएको, अनि घट्टमा गएको, त्यस्तै जस्तै कुराहरू धेरै छन् त्यसमा चाहिँ। काठमाडौँ पछिपछिका सहर केन्द्रित शब्दहरू त्यसमा छैनन्।
ए, गाउँकै शब्दहरू चाहिँ गाउँकै शब्दहरू संयोजन गरेर यहाँले चाहिँ कविता सृजना गर्नुभयो, हैन?
पुरै गाउँ, हजुर। त्यसरी
तर त्यतिखेर त बसाइ यहाँको काठमाडौँमै थियो होला।
काठमाडौँमै भए पनि मेरो मन, सपना, कल्पना जम्मै गाउँतिर नै हुन्छ।
हजुर, एकदम। त्यस्तै गरेर यहाँले 2079मा गीत साइली सलल चाहिँ बाहिर ल्याउनु भयो श्रोताहरूमाझ। त्यतिखेर कतिवटा गीतहरू चाहिँ बाहिर आए तपाईँको र अहिलेसम्म कतिवटा गीत छन् र कति रेकर्ड भइसक्यो?
गीत त मैले धेरै नै रचेको छु। कतिपयले मसँग गीतहरू मागेर पनि लैजानु भएको छ, तर उहाँहरूबाट मैले चाहिँ के कस्तो छ त्यो मैले जानकारी पाएको छैन। मैले फेसबुकमा ख्याल ख्यालमै एउटा कविता रचेको, त्यो कवितालाई एकजना भाइ नाता पर्ने, तर उहाँसँग चाहिँ देखभेट कहिले पनि नभएको मान्छे, उहाँले चाहिँ ल दाइ यो त एकदम उत्कृष्ट छ, हाम्रो गाउँठाउँ झल्काउने, यसलाई चाहिँ म गीतमा परिवर्तन गरिदिन्छु, गीत रेकर्ड गराइदिन्छु दाइ, स्वीकृति दिनुहोस् भनेपछि मैले स्वीकृति दिएँ। 14 मिनेट 46 सेकेन्डको, अलि लामै छ तर धेरैले रुचाउनु भएको छ यो गीत। रोल्पामा मेला पर्वहरूमा, त्यसपछि त्यहाँका अब स्थानीय रेडियो एफएमहरूमा पनि बज्ने गरेको छ। रेडियो नेपालले पनि बजाउने गरेको भन्ने कुरा जानकारीमा आएको छ।
हजुर, त्यो गीत चाहिँ के हो बोल?
साइली सलल भन्ने छ।
ए, साइली सलल। हजुर। हजुर, यो गीतै साइली सलल।
गीतै साइली सलल।
अनि अन्य गीतहरू चाहिँ के के रेकर्ड भएका छन् तपाईँको?
रेकर्ड भएको जानकारी पाएको छैन, तर लैजानु भएको छ कतिपय गायकहरूले।
ए, अहिले एउटा गीत मात्रै
एउटा गीत मात्रै आएको छ। अब म घचघचाउँछु, गायकहरू सङ्गीतकारहरूसँग मेरो सम्पर्क बढ्दै गइरहेको छ काठमाडौँमा।
हजुर हजुर। अब चाहिँ आउने क्रम चाहिँ जारी हुन्छ।
जारी हुन्छ भन्ने
आशा गरौँ यहाँका गीतहरू, यहाँले सृजना गरेका गीतहरू हामी चाँडै नै सुन्न पाउनेछौँ।
धन्यवाद।
हजुर। अब त्यस्तै गरेर ओगिल्जामा यहाँले चाहिँ के समेट्नु भएको छ? यहाँका पुरै आफ्नै आत्मकथा हुन् कि समाजले भोगेका, होइन, समाजमा देखेका कुराहरूलाई पनि यहाँले समेट्नु भएको छ?
यो मेरो व्यक्तिगत घटनासँग सम्बन्धित कुराहरू नै छन् त्यसमा।
हजुर।
मैले 2 वर्षदेखिका कुराहरू मैले स्मरण गर्छु, त्यति बेलादेखि सम्झिन्छु मैले। विशेष गरी अरू मान्छेको कुरा सुन्दाखेरि 5-6 वर्षदेखिका कुरा मात्र सम्झिन्छु मैले भन्नुहुन्छ कतिपयले, तर मैले 2 वर्षदेखिका कुराहरू सम्झिन्छु।
धेरै स्मरण शक्ति तगडा रहेछ त तपाईँको त।
ए हजुर, कोहीले मेमोरी किङ पनि मलाई उपाधि दिनुभएको छ सल्यानकै व्यक्तित्वले।
धेरै राम्रो हजुर हजुर।
तर म मानसिक रूपमा त्यति सबल चाहिँ होइन जस्तो लाग्छ आफूले चाहिँ।
एकदमै एकदम, त्यो आफूले आफैलाई प्रशंसा गर्नु भएन, त्यही भएर पनि होला। हजुर। उसो भएदेखि त्यसमा चाहिँ कस्ता कुराहरूलाई चाहिँ समेट्नु भएको छ यहाँले, अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हजुर, त्यही हो, जस्तै हामी बच्चा किशोर अवस्थामा प्रवेश गरेदेखि हामी त गाई चराउनु पनि जाने, गाई चराउनु जाने, घाँस पनि काटेको छौँ, दाउरा पनि बोकेका छौँ, हलो जोत्ने खन्ने काम पनि गरेकै हो। र त्यति बेलाका यो ओगिल्जा भन्ने पुस्तकमा 6 खण्ड छन्। 6 खण्ड मध्ये किशोरावस्थाका एउटा खण्ड छ। त्यसपछि एसएलसी पास गरिसकेपछि संस्थान सेवा अवधि 16 वर्षको अवधिका घटनाहरू छन्। त्यसपछि निजामती सेवा 23 वर्ष गर्दासम्मका त्यो बीचका आफूले भोगेका, दुःख पाएका, सुख पाएका, रमाइला त्यस्तै सबै किसिमका घटनाहरू उल्लेख छन् त्यसमा।
हजुर।
त्यसपछि
त्यो आत्मकथाभित्र पनि तपाईलाई यो आत्मकथा चाहिँ साँच्चैकै अर्काको मन पनि छुन्छ, यसले एउटा प्रेरणाको स्रोत पनि बन्छ है भन्ने खालको चाहिँ कुन छ, कि कुन शीर्षकको हो, याद छ यहाँलाई?
हजुर
अब मेमोरी किङ भनिहाल्नुभयो, थाहा नहुने त कुरै भएन।
अहिले झट्ट चाहिँ त्यस्तो त अहिले झट्टै सम्झनामा त आएन, तर आफूले चाहिँ दुःख नगरिकन सफलता पाइँदैन भन्ने किसिमका त्यहाँ छन् म्याडम। सङ्घर्ष नै जीवन हो, दुःख विफल हो भन्ने होइन कि दुःखलाई चाहिँ सफलताको एउटा बाटो हो भन्ने कुरा सम्झिनुपर्छ भन्ने किसिमको त्यसमा केही गरेको छु। जस्तै अब सुरुमा काठमाडौँ जाँदाखेरि 3 दिन लगाएर जानु पर्थ्यो।
हजुर।
रोल्पादेखि 2 दिन हिँडेर भालुबाङ, भालुबाङबाट एक दिन करिब करिब हिँडेर कालाकाटे बनकस भन्ने त्यहाँ पुगेर बल्ल बुटवलको गाडी पाइन्थ्यो 40 सालमा। राप्तीमा पनि डुङ्गा चढेको, त्यति बेला पुल थिएन। दाङबाट काठमाडौँ सिधै गाडीको सुविधा थिएन, पुल नभएपछि अब सुविधा हुने कुरो भएन। अनि बुटवलबाट नाइट चढेर काठमाडौँ पसिएको हो। ती कुराहरू पनि छन्, के त्यस्तै सिक्नुपर्ने कुराहरू छन्।
जे होस्, अहिलेका युवाहरूलाई, अहिलेका पिँढीहरूलाई त्यतिखेरको चाहिँ अवस्था के थियो भन्ने कुरा त्यहाँ चित्रण गरिदिनु भएको छ।
चित्रण गरिदिएको छु। जस्तै अहिले हामीले 100 रुपियाँ हाराहारीमा काठमाडौँमा चामल किन्नुपर्छ। त्यति बेला सुरुमा म काठमाडौँ जाने बेला 5 रुपियाँ किलो चिनी थियो। कपाल काटेको मूल्य 2 रुपियाँ थियो भने अहिले 200 रुपियाँ छ।
हजुर।
त्यस्तै यस्तै अरू त्यस्तै घटनाहरू छन्। त्यो घटना भन्नाले त्यति बेलाका कुराहरू चित्रण गरिएका छन्।
त्यतिखेर सबै कुराहरूलाई चित्रण गर्नुभएको छ यहाँले। आफूले जे भोग्नुभयो जीवनमा त्यो कुरा चाहिँ।
अझ एउटा रोमाञ्चक कुरा के छ भनेदेखि मेरो पहिलो महिनाको तलब रमाइलो मेलामा गएर सब सकेको छ मैले। यो खेल खेलेपछि यति जितिन्छ, यति चाहिँ फाइदा हुन्छ भनेर
त्यो खेलमा चाहिँ यहाँले चाहिँ लगानी
गरे पुरै एक महिनाको पहिलो बुझेको तलब त्यहाँ स्वाहा भएको छ, घटना पनि त्यहाँ छ।
रमाइलो रहेछ है उसो भए। त्यसपछि घर आएर के भन्नुभयो त तपाईँले?
घर अहिले डेरा गरेर बसेको थियो त्यति बेला।
काठमाडौँमा?
काठमाडौँमा।
अनि के भन्नुभयो त घर आएर? अब त्यस्तो
अब म एक्लो थिएँ, डेरामा एक्लो बस्थेँ।
परिवारसहित?
परिवारसहित थिएन, त्यति बेला बिहा गरेको थिएन। अनि दोस्रो दिन उहाँ के अरे अफिसमा गएपछि साथीहरूसँग फेरि सरसापेटी मागेर महिना गुजारेको मैले।
ए, जे होस्, रमाइलो सम्झना चाहिँ रहेछ तपाईँसँग, होइन? हजुर, निकै रमाइलो कुरा भयो। अब यहाँ सृजनाहरू सुनाउन अलिकति असमर्थ छु भन्नुभयो, होइन? अब कुराकानीलाई नै अगाडि बढाउँ हामीले। त्यस्तै गरेर यहाँले 2080मै राप्तीका अलग शब्दहरू पनि बाहिर चाहिँ ल्याउनु भएको छ, होइन? त्यो प्रकाशन गर्नु भएको छ। वास्तवमा राप्तीमा कस्ता खालका शब्दहरू अलग हुन्छन्, एकचोटि त्यो पनि हामीलाई जानकारी गराइदिनुहोस्।
जो नेपाली शब्दकोशमा भनौँ न आधिकारिक रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको बृहत नेपाली शब्दकोशमा समावेश नभएका शब्दहरू यो मैले तयार गरेको राप्तीका अलग शब्दहरू भन्ने पुस्तकमा अथवा कोषमा त्यसमा समावेश गरेको छु। ती शब्दहरू काठमाडौँतिरका मान्छेले पनि नबुझ्ने खालका शब्दहरू छन्। अनि यसो मैले पछि विचार गरेँ कि पहिलो भेगीय शब्दकोश त आरडी प्रभास चटौत उहाँले डोट्याली शब्दकोश निकाल्नु भएको रहेछ भेगीय किसिमले। यो चाहिँ मेरो दोस्रो हो कि भन्ने जस्तो लाग्छ, अरू मैले फेला पारेको छैन। र हाम्रो टिपिकल रोल्पाली अथवा राप्तीभरि बोलिने शब्दहरू चाहिँ मैले सङ्कलन गरेर यो निकालेको।
ए हजुर हजुर। यहाँले गीत पनि प्रकाशन गर्नुभएको रहेछ है?
गीत पनि प्रकाशन परेको छ, लोकल त्यहाँका स्थानीय गाउँठाउँहरू झल्किने किसिमका।
ए, यहाँले आफै सिर्जना गर्नुभएको?
आफै सिर्जना गरेको हो हजुर।
हजुर, यिनलाई एकचोटि वाचन गरिदिँदा कस्तो हुन्थ्यो होला?
वाचन गरिदिँदा अब यो मैले कण्ठ त छैन, अब हेरेरै गरौँला म्याडम।
हजुर।
धमिराको देवल छ एक्लै पिपल मुनि, माकुरौनी बस्ने भयो आफ्नै जाल बुनी, बाटुलेको पुल पारी कोलम्पाको बाटो, सारी जाँदा जुत्ताभरि लाग्यो रातो माटो, किमीचोरको माथितिर त्यो लङ्सराकोट, अन्तरे बाजेको घरको छेउमा तित्रीको बोट, लाँबे रह कुन्टे रह अनि मुली रह, टोर्काबाट झिकिन्थ्यो पुत्काको मह। पुत्का भनेको सानो खालको मौरी हो, सानो रूप हो।
मौरीको सानो रूप,
औषधिको रूपमा पनि प्रयोग हुन्छ
त्यो मह चाहिँ धेरै महत्त्व मानिन्छ।
हजुर। यो सारी भन्ने शब्द चाहिँ हाम्रो यो खुङ्रीको पारिपट्टिको प्युठान नपर्ने गाउँको नाम हो।
हजुर हजुर।
अहिले स्वर्गद्वारी नगरपालिकाभित्र पर्छ।
पर्छ त्यो।
हजुर हजुर। अब यहाँले यो भित्र कतिवटा गीत चाहिँ समेट्नु भएको छ?
यो त मैले टुक्र्याएको छैन।
ए, यसलाई धेरै लामो 4 पेजकै पुरै लेख्नु भएको छ।
4 पेजकै छ। 4 पेज पुरै लेखेको छ। यसले टुक्रा टुक्रा पार्न नि मिल्छ।
हजुर। अब यो अहिले यहाँले जुन यो किताबमा पनि जे होस् ओगिल्जाभित्र पनि केही यस्ता शब्दहरू समेट्नु भएको रहेछ।
हजुर, यसमा थपथाप गरेर त्यो राप्तीको अलग शब्दहरू निकालेको हो।
ए हजुर हजुर।
त्यो गर्दा उपयुक्त हुन्छ भनेर निकालेको।
ए, त्यसलाई पछि चाहिँ छुट्टै निकाल्नु।
पछि छुट्टै नै, हजुर यसमा पनि
हजुर। पहिला यसैमा समेट्नु भयो र फेरि अब छुटेका शब्दहरू लिएर चाहिँ पछि फेरि त्यसमा चाहिँ लेख्नुभयो।
हजुर।
अब यो भित्र वास्तवमा यहाँले चाहिँ कुरौटे, कुराउटे भनेर लेख्नु भएको छ होइन? किन हामी कहाँ कुरौटे नै भनिन्छ?
हामी कहाँ हजुर भनिन्छ।
किन रोल्पामा चाहिँ कुराउटे भनिन्छ?
कुरौटे नै भनिन्छ।
त्यही त, यहाँले चाहिँ अलिकति यो शब्दलाई लेख्नु भएको रहेछ। कोइलो, कोइलोलाई कोया, कोइलो भनेको चाहिँ
आँपभित्रको भएको गेडा जुन हाड हुन्छ नि, कडा भाग, त्योभन्दा भित्रको जुन बीजको रूपमा निस्किन्छ त्यसलाई चाहिँ कोइलो भन्छन्।
ए हजुर।
शब्दकोशमा कोया भन्ने उल्लेख छ त्यो। हजुर।
अब कोया त पुरैलाई त्यो हाडसितकैलाई कोया भनिँदैन र?
हाडसितकोलाई, हाडसितैकोलाई हो,
हाडसितैकोलाई कोया भनिन्छ।
हो, मैले अलिक फरक भने है।
हजुर हजुर, हाडसितैकोलाई कोया भनिन्छ होइन त्यसमा।
एकदम
हजुर। अब यहाँले चाहिँ काले कल्चु भनेर चाहिँ लेख्नु भएको रहेछ। यो काले कल्चु भनेको बस्ती बाहिर एक्लै देखिने कालो भनेर लेख्नु भएको छ।
कालो चरा, जुन चरा एक्लो मात्र देखिन्छ, उसको जोडी कहिले पनि देखिँदैन।
चरालाई। हजुर। हजुर हजुर हजुर। ए, यो चराको यो शब्दहरू चाहिँ त्यसरी। वास्तवमा त्यहाँका अटुवा, अटुवालाई टौवा होइन, अतो हो त, अब के के शब्दहरू चाहिँ फरक छन्, तर नेपाली शब्दहरू धेरै ठाउँमा मिल्दाजुल्दा नै हुन्छ।
हजुर, मिल्दाजुल्दा। वाक्य पुरा भन्दाखेरि मान्छेले
बीचका शब्दहरू कहिलेकाहीँ लोप गरेर होइन, उच्चारण नगरेर बोल्ने परम्परा चाहिँ गाउँघरमा हुन्छ।
अहिले जस्तै लास्टै भन्ने चलन आएको छ, हामी चाहिँ जातिभित्ती भनेर भन्थ्यौँ, त्यो जुन त्यो शब्दकोशमा परेको छैन, मैले चाहिँ यसमा समावेश गरेको छु।
ए, लास्टै भनेको जातिभित्ती।
जातिभित्ती।
अब लास्टै भनेको अन्तिम भन्ने खालको चाहिँ आउँछ होइन,
लास्टबाट बिग्रिएर लास्टै भएको थियो।
हजुर। अब हामीले अर्डर भन्छौँ।
हजुर, रहर हो वास्तवमा त्यो।
रहर भनेर चाहिँ तराईतिर रहर भनिन्छ। तराईतिर रहर भनिन्छ, बोली चलन चल्तीमा पनि रहरै भनिन्छ होइन नेपालीमा।
दाङतिर पनि
त्यहाँ चाहिँ अर्डर भनिन्छ। हजुर हजुर। अब यस्ता धेरै शब्दहरू यहाँले चाहिँ समेट्नु भएको छ। कतिपय चाहिँ अब उडिस, उडुस प्रत्येक चलन चल्तीको शब्द हो,
तर रोल्पामा बुझ्छन्। हामीले उडिस भने पनि
रोल्पामा चाहिँ उडिस भनिन्छ।
उडिस भनिन्छ, तर नेपालभरिकाले बुझ्छन् त्यो उडुस।
यो वास्तवमा राप्तीमै भनिन्छ भनौँ न, रोल्पालाई मात्रै नसमेटौँ। यो राप्तीभित्रै बोलिने शब्दहरूलाई चाहिँ यहाँले समेट्नु भएको हो नि त। यस बेला, यति बेला होइन,
यथेर पनि भनिन्छ कतातिर, प्युठानतिर चाहिँ।
हजुर, यथेर। अब यो धेरै शब्दहरू केटली,
केटली इङ्ग्लिस हो वास्तवमा त्यो केटली, हाम्रो गाउँमा त किल्टी भनिन्छ।
किल्टी भनिन्छ। हजुर। च्याइ पकाउनेलाई चाहिँ कितली भनिन्छ, जसलाई चाहिँ माथि समातिन्छ र धारो परेको चाहिँ टुटी भएको चाहिँ हुन्छ होइन, त्यसलाई चाहिँ कितली भनेर भनिन्छ। हजुर। ए, यो धेरै शब्दहरू यहाँले कोले, कोले भनेको त गाईलाई लगाउने त्यो चाहिँ रोल्पामा कोले भनिन्छ, राप्तीतिर कोले भनिन्छ।
कोले, हजुर, हजुर।
हामी चाहिँ घाँडो भनेर भन्छौँ।
हजुर, शब्दकोशमा घाँडो छ।
ए, हामी पनि यहाँ घाँडै भन्छौँ।
हजुर हजुर,
होइन। अब धेरै त्यस्ता खालका शब्दहरू चाहिँ यहाँ रहेछन् हजुरले यतातिर राप्तीमा र नेपाली शब्दकोशमा
समावेश नभएका
तर पनि चलन चल्तीका शब्दहरू।
चलन चल्तीका, हजुर,
होइन, राप्तीमा चलन चल्तीकै शब्द हुन् नि त यिनी त, शब्दकोशमा नभए पनि हामीले पढ्ने बेलामा त शब्दकोशमा भएका शब्दहरू पढ्छौँ
चलन चल्तीका पढ्दाखेरि पाठ्यक्रममा जम्मै
त्यो हुन्छ, पाठ्यक्रमभित्र त्यो समेटिएका हुन्छन्, तर यो चाहिँ गाउँघरमा बोल्ने शब्दहरू चाहिँ समेटिँदैनन्। अब त्यो भएपछि कस्तो भने स्थान विशेषमै पाठ्यक्रम तयार गर्ने भएदेखि त्यहाँको मातृभाषामा तयार गर्ने भएको भए चाहिँ यी शब्दहरू चाहिँ अवश्य पनि समेटिन्थे। तर अब यो त नेपाली पुरै पाठ्यपुस्तक अधिराज्यभरिका लागि बनाउने, राष्ट्रकै लागि बनाउने भावनाले अब यस्ता शब्दहरू चाहिँ अब हाम्रो कर्णालीमा बोलिने भाषाहरू अझ सुदूरपश्चिममा बोलिने होइन, ती शब्दहरू त धेरै फरक छन्।
त्यही आडी प्रवास चटोतली त्यसमा त्यो चाहिँ।
हजुर हजुर। एउटा यो लेख्नमा तपाईँलाई चाहिँ उहाँको प्रेरणा पनि मिल्यो कि जस्तो लाग्यो त्यो पढिसकेपछि होइन?
उहाँको भन्नाले आडी चटो
आडी चटो, त्यो पढिसकेपछि हामीले मैले पनि समेट्नुपर्छ है यो भन्ने उत्प्रेरणा चाहिँ त्यहाँबाट मिले जस्तो लाग्यो।
विशेष गरी मेरो श्रीमतीले चाहिँ धेरै शब्दहरू राप्तीकै शब्दहरू बोल्छिन् उनी चाहिँ।
ए हजुर।
अनि उनी बोल्दा बित्तिकै मैले टिपेर राखिहाल्ने।
ए।
मैले कतिपय बिर्सि पनि सकेको थिएँ, उनी बोलेपछि एकदम इन्ट्रेस्टिङ भएर म चाहिँ टिपिहाल्थेँ। उनको आधा जति शब्दहरू उनले बोलेको भरमा मैले टिपेर तयार गरेँ।
हजुर हजुर। यहाँले यस्ता धेरै कति शब्दहरू समेट्नु भएको छ यहाँ? कुनै गणना गर्नु भएको छ?
850 करिब।
850 शब्द चाहिँ?
हजुर, यसमा चाहिँ राप्तीका शब्दहरूमा त 900 पुग्यो होला त्यसमा।
ए हजुर हजुर।
रुकुम र सल्यानबाट मैले माग गर्दैछु यो राप्ती अलग शब्दहरू परीक्षण प्रकाशन हो, अलि मोटो बनाऊ भनेर रुकुम र सल्यानबाट पनि केही मैले मगाइराखेको छु शब्दहरू त्यस्ता।
एकदमै जे होस् राम्रो उत्कृष्ट कार्य गर्नुभएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर। अब कुराकानीकै क्रममा अहिलेसम्म साहित्यिक क्षेत्रमा यति लामो यात्रा गर्नुभयो यहाँले, सम्मान र पुरस्कार चाहिँ कति पाउनु भएको छ?
पुरस्कार त खास त्यस्तो पुरस्कार पाएको छैन, तर मैले अहिले यो अवकाश पश्चात यो दुईटा निकालेर किताब के अरे गीत पनि आइसकेपछि सचिव विशिष्ट श्रेणीका व्यक्तित्वहरू र प्राज्ञहरूबाट समेत गरेर मैले 1.5 दर्जन उपाधि प्राप्त गरेको छु।
एकदमै राम्रो।
3टा उपाधि मात्रै मैले पाल्पाबाट पाएको छु।
हजुर।
त्यसपछि झापादेखि लिएर यता सल्यानसम्मबाट त्यो टोटल गरेर जम्मा गरेर 1.5 दर्जन उपाधि मैले पाएको छु।
एकदमै बधाई छ तथा शुभकामना।
धन्यवाद। सबभन्दा उत्कृष्ट उपाधि भनेको मैले देशभक्त र प्रकृति प्रेमी, त्यो चाहिँ मलाई धेरै राम्रो लाग्छ। र अर्को एउटा मल्टी डाइमेन्सनल पर्सनालिटी भन्ने चाहिँ गृह मन्त्रालयका सहसचिवज्यूले दिनुभएको हो, त्यो पनि मैले उत्कृष्ट मान्छु।
एकदमै एकदमै यहाँलाई बधाई छ। सबैभन्दा ठुलो माया भनेकै पाठक श्रोताहरूको हो होइन, जसले मन पराएर यहाँका कृतिहरू चाहिँ पढिदिनुहुन्छ, त्यसमा समीक्षा गर्नुहुन्छ, यहाँलाई उत्कृष्ट सल्लाह सुझाव दिनुहुन्छ होइन, त्यो पनि एकदमै ठुलो उपहार हो नि त।
सम्पत्ति हो, यो सुन चाँदी खेतबारी जमिन भन्दा प्रशंसकहरूले दिएको प्रशंसाहरू र अभिवादनहरू बिहानैदेखि मेरो मेसेन्जर र फेसबुकमा अभिवादनहरू आइरहन्छ, त्यही नै मैले ठुलो सम्पत्ति मान्ने गरेको छु।
सम्पत्ति हो। हजुर एकदमै राम्रो। हजुर। अब हामी यस्तै कुराकानी गर्दै जाँदाखेरि यहाँले यति लामो कति दशक चाहिँ बिताउनु भयो साहित्यमा अहिले?
साहित्यमा त 3 दशक जति बिताएँ। पहिला गोरखापत्र कथा प्रकाशन हुनुभन्दा अगाडि पनि मैले फाटाफुट्टा लेख्ने गर्थेँ, तर त्यति प्रकाशन हुँदैन थियो त्यति बेला। अब त्यति बेला जाउँ दिउँ छापिएला भन्ने मनस्थिति पनि थिएन, जागिरकै ध्याउनमा हुन्थेँ धेरै।
हजुर हजुर। अहिलेसम्म कतिवटा कथा लेखिसक्नुभयो?
अहिलेसम्म छापिएका कथा त 1.5 दर्जन जति भयो होला नि।
हजुर।
नछापेका त सङ्कलन भएर बसेका पाण्डुलिपिको रूपमा चाहिँ बसिरहेका छन्। अब आगामी प्रकाशन गर्ने योजना मेरो छवटा हुन्। त्यसमध्ये लघुकथा सङ्ग्रह, कविता सङ्ग्रह, त्यसपछि एउटा रोल्पामा पर्ने पहिले 22-24 राज्य अन्तर्गत खुङ्ग्री राज्यको इतिहास लेख्ने जमर्को पनि मैले गरिराखेको छु। त्यसको लागि सन्दर्भ सामग्रीहरू जुटाउँदैछु।
ए हजुर। अब यथार्थ सत्य तथ्य पत्ता लगाएर लेख्नु पर्यो।
हजुर, त्यति हचुवाको भरमा
लेख्नु त भएन। अब त्यो त एउटा इतिहास हो, भोलि आउने पिँढीहरूलाई चाहिँ इतिहासको रूपमा हुन्छ होइन, एउटा उपहार हो। उपहार दिँदाखेरि सत्य तथ्य दिनु पर्यो होइन। अब त्यो हिसाबले यहाँले मेहनत गर्नु भएको छ, त्यो मेहनतले चाहिँ साकार रूप पाओस्, सफलता पाओस्, हाम्रो शुभकामना।
हजुर, धन्यवाद।
हजुर। अब कुराकानीको हामी करिब करिब अन्ततिर आइपुगिसकेका छौँ। यहाँले अन्य निकालेका अहिलेसम्मका कृतिहरू त यति हुन्, आगामी दिनमा चाहिँ यहाँका धेरै कृतिहरू हामी पढ्न पाउँछौँ होइन। अब त्यो चाहिँ हामी आशावादी चाहिँ छौँ। यहाँलाई चाहिँ आगामी कार्य सफलताको लागि पनि फेरि पुनः शुभकामना दिन चाहन्छु।
धन्यवाद।
हजुर। अब यो जाँदा जाँदै आफ्ना श्रोता एवं पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
श्रोता पाठकहरूलाई मेरो गीत पनि सुनिदिनु होला र त्यसको प्रतिक्रिया राम्रो नराम्रो के छ त्यो पनि प्रतिक्रिया दिनुहोला र मेरा कृतिहरू पढेर त्यसमा कमी कमजोरी के छ भनेपछि मैले सुधार गरेर अरू दोस्रो तेस्रो संस्करणमा पनि सुधार गरेर प्रकाशन गर्न पाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हाम्रो निमन्त्रणालाई स्वीकारेर स्टुडियोसम्म आएर हामीसँग यति रमाइला कुराहरू गरिदिनु भयो, आफ्ना अनुभवहरू हाम्रा श्रोताहरूलाई सुनाइदिनु भयो। कार्यक्रमको तर्फबाट, रेडियो नेपाल परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँले पनि मलाई अवसर दिनुभयो यहाँ आएर बोल्ने। स्टुडियोमा आएर पहिलोचोटि यो सायद मेरो हो, बोलाउनु त अरू ठाउँ पनि बोलाइराख्नु भएको छ, यो पहिलो भन्नाले विशेष गरी यहाँहरूलाई पनि धन्यवाद छ। हजुर।
कार्यक्रम साहित्य सृजनामा अझै पनि साहित्यकार अमर अधिकारीसँग बसेर उहाँले गरेका कुराकानी सुन्ने मन हुँदाहुँदै पनि कार्यक्रमको निर्धारित समय पूरा भइसकेको छ। आजको कार्यक्रम साहित्य सृजना यतिन्जेल सुनेर साथ दिने तपाई सम्पूर्ण श्रोता, मलाई प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र कृष्ण शर्मालाई धन्यवाद दिँदै आजको कार्यक्रम साहित्य सृजनाबाट म डम्बर आचार्य पनि बिदा हुन्छु। नमस्कार। रेडियो नेपाल सुन्दै गर्नुहोला।